पश्चिमी वायुले पनि नेपालमा पानी पार्ने सम्भावना कम, यसपटक पूर्वानुमान गर्न पनि कठिन। कर्मचारी कुटपिट प्रकरण डीएसपीलाई सचेत असही निलम्बन, अधिकृतको गरियो सरुवा। आयल निगमले बढायो पेट्रोल डिजेल र ग्यासको मूल्य। गठबन्धनका कारण अहिले देशमा ग्रहण लायो भन्दै केपी शर्मा ओलीको आरोप। अबको प्रधानमन्त्री माधव कुमार नेपाल हो भन्दै काङ्ग्रेसका नेता विमलेन्द्र निधिको दाबी। हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने तयारी, प्रधानमन्त्रीले सेनासँग गरे छलफल। रासोपाले प्रदेश समितिको आकार घटाउने, राष्ट्रसेवक समाज बनाउने। नेपाललाई हिन्दू राष्ट्र बनाएरै छाड्छौँ भन्दै राप्रपाका नेता दीपक बहादुर सिंहको दाबी। तत्काल मन्त्री हेरफेर हुने कुरा छैन भन्दै कानुन मन्त्री धनराज गुरुङको भनाई। जनकपुर धामका सुन व्यापारी बलराम शाह पक्राउ गरेपछि व्यवसायी आन्दोलित। बागमती प्रदेशका पूर्व मन्त्री बलराम पौडेलको दुर्घटनामा मृत्यु। लोक कल्याणकारी विज्ञापन रोक्ने गरी कुनै प्रस्ताव गरिएको छैन भन्दै सञ्चार मन्त्री रेखा शर्माको प्रष्टीकरण। कामो उपकुलपतिलाई कालो मोसो दल्न खोज्ने 3 जना विरुद्ध अभद्र व्यवहारको मुद्दा दायर। जाजरकोटमा कुटिएकी चिनिया महिला गैर कानुनी रूपमा नेपालमा बसेको खुलासा भइन् डिपोर्ट। न्यायाधीश भुवन गिरी विरुद्धको बलात्कार मुद्दामा मिसिल झिकाउने आदेश। भारतबाट अवैध रूपमा भित्राएका मरेका माछा बुटवल प्रहरीद्वारा बरामद। सेवाग्राहीसँग रकम लिने नवलपरासीका अमिन अख्तियारको फन्दामा। नेपाल स्काउटमा 12 वर्षपछि निर्वाचन हुँदै। कञ्चनपुरमा करेन्ट लागेर कामदारको मृत्यु। सिन्धुपाल्चोकमा जीप दुर्घटना हुँदा 2 भुटानी नागरिकको ज्यान गयो। शेयर बजार 21.5 अङ्कले घट्यो, 5 अर्ब 29 करोड रुपियाँको कारोबार। पोखरामा मिटरमा नचल्ने ट्याक्सीलाई 10,000 जरिवाना, 6 महिना निलम्बन। प्रतियोगिता खेलाउन बङ्गलादेश हिँडेकी रेफ्री एन्फाले नाम काटेपछि विमानस्थलबाट फर्किन्। र आइसिसी U19 विश्वकपमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 18 गते बिहिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 1 तारिक। आज माघ कृष्ण षष्ठी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपालमा पानी पर्ने सम्भावना कम रहेको प्रसङ्गबाट। अहिले नेपालमा रहेको पश्चिमी वायुले पनि वर्षा गराउने सम्भावना कम भएको छ। मङ्गलबार बेलुका पश्चिमी क्षेत्र हुँदै नेपाल प्रवेश गरेको पश्चिमी वायुले हिजो पश्चिमी क्षेत्र र आज काठमाडौँ उपत्यकासहित मध्य क्षेत्रका पूर्वका पहाडी भूभागमा आंशिकदेखि सामान्य वर्षा हुने सम्भावना थियो। तर प्रणाली कमजोर भएकोले छिटपुट बाहेक वर्षाको सम्भावना कम हुँदै गएको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिए। अझै पनि आज केही ठाउँमा वर्षाको सम्भावना रहे पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना कम रहेको उनको भनाइ छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम खालको हिमपात पनि हुनेछ। विमानस्थल सुरक्षार्थ खटिएका डीएसपी रेवतीरमण पोखरेललाई कमान्ड सम्हाल्न नसकेको आरोप लागेको छ। विमानस्थलमा कर्मचारी र प्रहरीबीच भएको कुटाकुट प्रकरणमा डीएसपी पोखरेलले मातहत रहेका प्रहरीले कर्मचारीमाथि कुटपिट गरेको उनले कमान्ड सम्हाल्न नसकेको भन्दै लिखित सचेत गराउन सिफारिस गरिएको छ। साथै अधिकृत छायालाल मोक्तानलाई अध्यागमन कार्यालयबाट हटाई विभागीय कारबाही गर्न र कुटपिटमा संलग्न असही सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरिएको छ। विमानस्थलमा कर्मचारी र प्रहरीबीच कुटाकुट भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले बनाएको समितिले प्रतिवेदन बुझाउँदै त्यस्तो सिफारिस गरेको हो। त्यसैगरी प्रहरी जवानद्वय रविरञ्जन गुप्ता र राजकुमार महतोलाई विभागीय कारबाही गर्न सिफारिस गरिएको छ। गत शुक्रबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा कर्मचारी र प्रहरीबीच विवाद हुँदा कुटाकुट भएको थियो। सो घटनालाई लिएर माघ 12 गते मन्त्रालयका सहसचिव धनेश्वर गौतमको संयोजकत्वमा छानबिन समिति बनाइएको थियो। गठित समितिले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदन अनुसार कुटपिटमा संलग्न अन्य दुई प्रहरीलाई भने विभागीय कारबाहीको सिफारिस गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोल, डिजल र एलपी ग्यासको मूल्य वृद्धि गरेको हो। बुधबार बसेको निगम सञ्चालक समितिको निर्णय अनुसार नयाँ मूल्य माघ 18 गते बिहान 1 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य बढाइएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 4, डिजेल मट्टीतेलमा 2 र एलपी ग्यासमा 15 रुपियाँ बढाइएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताएका छन्। बुधबार सिन्धुपाल्चोकका पाँचपोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले सरकारमा जान हतार नगर्ने र गठबन्धनले काम गर्न नसके जुर्मुराउनु पर्ने बताए। उनले 2084 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताए। अध्यक्ष ओलीले गठबन्धनका कारण अहिले देशमा ग्रहण लागेको बताएका छन्। एमालेलाई छेक्न 8वटा राजनीतिक दलहरू लागेको बताए। उनले गठबन्धनका दलहरूबाट देश बनाउने कुरा भन्दा गठबन्धन बनाउने र जोगाउने कुरा मात्रै बढी सुनिएको बताए। उनले भने, हामी सरकारमा जाने हतार गर्दैनौँ। अब यिनीहरूले गर्न सकेनन् भने त हामीले फेरि उठ्न त परिहाल्छ, तर हामी मिसन 2084 भनेर 2084 को निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्छ। हरेक ठाउँ जित्ने गरी एमालेको तयारी हुनुपर्छ। सरकारमा हुने गठबन्धनहरूलाई पनि भनिरहेको छु मैले, गम्भीर हुनुपर्ने अवस्था छ। यदि गम्भीर भएन भने देश बर्बाद हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, अलिक समय सूर्यलाई पनि ग्रहण लाग्छ। सूर्य अत्यन्तै शक्तिशाली छ। नवग्रह तिनै सूर्यबाट निस्किएका ससाना पिण्डहरू हुन्, त्यसैबाट उछुटिएका भने सूर्य त्यस्तो शक्तिशाली हो। त्यति ज्वाजल्यमान, त्यति प्रकाशमान तापमान सूर्यलाई पनि कहिले कहिले ग्रहण लाग्छ। तर ग्रहण त सधैँ लाग्दैन नि, देशलाई पनि कहिले कहिले ग्रहण लाग्छ। एउटा फुच्चे चन्द्रमाले सूर्यमा ग्रहण लगाइदिन्छ। यहाँ त 8-10वटा गठबन्धनहरू छन् एमालेलाई छेक्न। एमालेलाई ग्रहण लगाउनका लागि 8-10वटा एक ठाउँ ठोकिएर आएका छन्। देश बनाउने सुन्नु भएको छ उनीहरूबाट, गठबन्धन जोगाउने भन्छन्। देश बनाउने होइन, गठबन्धन जोगाउने। नेपाली काङ्ग्रेसका पूर्व सभापति विमलेन्द्र निधिले अबको प्रधानमन्त्री सत्तारूढ गठबन्धन दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बन्ने बताएका छन्। उनले गठबन्धन सरकार 2084 सम्म टिक्ने दावी गर्दै यस्तो बताएका हुन्। बुधबार नेपाल प्रेस युनियन दाङ शाखाले घुराइमा गरेको कार्यक्रममा नेता निधिले सत्ता गठबन्धनमा भएका सहमतिको अक्षरश कार्यान्वयनका लागि गठबन्धन टिकाउनु पर्ने विकल्प नरहेको बताए। उनले देशको नेतृत्व पहिलो चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्हालिरहेको बताउँदै 2 वर्षपछि समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 1 वर्ष नेतृत्व गर्ने सहमति भएको सुनाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्। सरकारको आर्थिक वर्ष 2080-81 को कार्यक्रममा विगतमा सञ्चालन भएर वर्तमानमा बन्द अवस्थामा रहेको उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। सेनाले प्रधानमन्त्री प्रचण्ड समक्ष प्रारम्भिक अध्ययनको सारसंक्षेप पेश गरेको छ। प्रतिवेदनमा विद्यमान अवस्थामा केही संरचना र मेसिन वर्तमान मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउन सकिने उल्लेख छ। उद्योग सञ्चालनका लागि सेनाको सैनिक कल्याणकारी कोषबाट बजेट पर्याप्त रहेको समेत प्रतिवेदनमा उल्लेख छ। राप्रपा नेता दीपक बहादुर सिंहले नेपाललाई विश्वको एकमात्र हिन्दू राष्ट्र बनाएरै छाड्ने बताएका छन्। बुधबार हेटौँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा 92% हिन्दू धर्म मान्ने दावी गरे। विश्वका विकसित भनिएका देशहरूले समेत हिन्दू धर्मलाई अवलम्बन गर्दै अघि बढिरहेका छन्। हामी नेपालीहरू भने आफ्नो धर्म सकाउने खेलमा अघि बढिरहेका छौँ। देशमा भएका उद्योग कारखाना खाएर सकाए, कृषि पर्यटन उद्योग लगायतका क्षेत्रहरू अस्तव्यस्त छन्। बेरोजगारी समस्या अत्यधिक छ। राज्यका काम गर्ने अङ्गहरूले काम गर्दैन, उनले भने। कानुन मन्त्री धनराज गुरुङले तत्काल मन्त्री परिषद हेरफेर नहुने बताएका छन्। उनले काङ्ग्रेसभित्र मन्त्री फेर्ने कुरा नआएकाले मन्त्री परिषदमा हेरफेर नहुने बताए। प्रधानमन्त्री प्रचण्डले मन्त्री फेर्ने बताउने गरेको भए पनि नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका मन्त्री गुरुङले अहिलेको अवस्थामा आफ्नो दल मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको बताए। नेपाल प्रेस युनियन रूपन्देहीले बुधबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा उनले अहिले मन्त्री फेरबदल गर्ने अवस्थामा काङ्ग्रेस र सरकार दुवै नरहेको बताए। सत्तारूढ दलका नेताहरूबीच छलफल गर्दा अहिलेलाई यही मन्त्री परिषद ठिक छ भन्ने सबैको भनाइ छ। त्यसैले तत्कालका लागि मन्त्री फेरबदल हुँदैन, मन्त्री गुरुङले भने। बिना बिलको सुन ल्याएको भन्दै जनकपुर धामका सुन व्यापारी बलराम शाहलाई प्रहरीले पक्राउ गरेको छ। शाहको जनकपुर धाममा बलराम ज्वेलर्स सुनचाँदी पसल छ। उनले बाहिरबाट बिना बिलको सुन खरिद गरेर ल्याएकाले अनुसन्धानका लागि नियन्त्रणमा लिएको धनुषा प्रहरी प्रमुख एसपी मित्रबन्धु शर्माले जानकारी दिए। व्यापारी शाहसँगै कारोबारमा संलग्न अन्य केही व्यापारीलाई समेत प्रहरीले पक्राउ गरेको बुझिएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि धनुषा प्रहरीले राजस्व कार्यालय पथलैया पठाएको छ। व्यापारी शाह पक्राउ गरेको विरोधमा जनकपुर धामका व्यवसायीहरू भने आन्दोलित बनेका छन्। अधिकांश सुनचाँदी पसलहरू बन्द गरेर व्यवसायीहरूले सडकमा टायर बालेर प्रहरी विरुद्ध प्रदर्शन गरेका थिए।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कामु उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई कालो मोसो दल्ने प्रयास गरी दुर्व्यवहार गर्ने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको भातृ संगठन क्रान्तिकारी युवा संगठन नेपालका 3 कार्यकर्ता विरुद्ध मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय धरानले बुधबार अभद्र व्यवहारको मुद्दा दर्ता गरी जिल्ला प्रशासन कार्यालय सुनसरीबाट 7 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। मंगलबार डाक्टर कार्कीलाई भीमबहादुर कार्की, शेरबहादुर कटवाल र खेमबहादुर थापाले कार्यकक्षमा कालो मोसो दल्ने प्रयास गरेका थिए। प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गरी नियन्त्रणमा लिएको थियो। जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेपछि उनीहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। जाजरकोटमा राहत वितरण सम्बन्धमा भएको विवादका कारण कुटपिटमा परेकी चिनिया महिला अवैध रूपमा नेपालमा बसिरहेको खुलासा भएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सौ सिच्याङ अवैध रूपमा नेपालमा बसेको पुष्टि भएसँगै सरकारले उनलाई डिपोर्ट गरेको छ। अध्यागमन विभागले उनलाई 15,000 रुपियाँ जरिवाना समेत गरेर छोडेको पुष्टि भएको छ। बुटवल प्रहरीले भारतबाट बुटवलतर्फ ल्याउँदै गरेको 600 केजी प्रतिबन्धित मरेको माछा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलको टोलीले भन्सार छलेर बुटवलतर्फ ल्याउँदै गरेको उक्त परिणामको प्रतिबन्धित मरेको माछा बरामद गरेको हो। बुटवल 11 योगीकुटी चोकमा बेहलियाबाट बुटवलतर्फ आउँदै गरेको बस खानतलासीका क्रममा बैखी जातको प्रतिबन्धित माछा बरामद भएको हो। भन्सार छली चोरी निकासी गरी अवैध बैखी जातका माछा ओसार पसार भइरहेको सूचनाको आधारमा भैरहवाबाट बुटवलतर्फ आउँदै गरेको माइक्रो बस चेक जाँच गर्दा बसको पछाडि डिक्कीमा लुकाई छिपाई राखेका प्लास्टिकको 8वटा बोरामा 600 केजी प्रतिबन्धित बैखी जातका मरेका माछा फेला परेको बुटवल प्रहरी प्रमुख विजयराज पण्डितले जानकारी दिए। उक्त माछा नष्ट गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4000 रुपियाँ घुस लिने अमिन गोविन्द ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। नापी कार्यालय पश्चिम नवलपरासीमा अमिन पदमा कार्यरत गोविन्द ढकालले जग्गा नापजाँच गरी लालपूर्जा दिन सेवाग्राहीसँग 4000 रुपियाँ घुस लिएको पुष्टि भएपछि उनी विरुद्ध मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। कञ्चनपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 3 आइबीआरडीमा पोलमा तार विस्तार गरिरहेका बेला पुनर्वास नगरपालिका 1 पुरैनाका 32 वर्षीय राधेश्याम राणाको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। करेन्ट लागेर घाइते भएका राणाको उपचारका क्रममा धनगढीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिए। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा जीप दुर्घटना हुँदा 2 भुटानी नागरिकको ज्यान गएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। बा 2 च 4450 नम्बरको जीप दुर्घटना हुँदा भुटानी नागरिक 33 वर्षीय अब्के र 71 वर्षीय बाङ्गोको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी निरञ्जन भट्टराईले जानकारी दिए। जीपमा 5 जना भुटानी नागरिक र 1 जना नेपाली चालक थिए। गुम्बा जाँदै गरेको जीप सडकबाट तल खसेको हो। घाइतेहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाएको प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 21.67 अङ्कले घटेर 2097.93 अङ्कमा झरेको छ। हप्ताको 3 दिन लगातार बढेको शेयर बजार बुधबार चौथो दिन उच्च अङ्कले घटेको हो। बुधबार उत्पादन बाहेक सबै समूहको शेयर घटेर बजार रातामे हुँदा मेनस्याम हाइड्रोसहित 4वटा कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बुधबार सामलिङ पावर कम्पनी र मन्दाकिनी हाइड्रोको शेयर झन्डै 10%ले बढेको छ। बुधबार 1 करोड 47 लाख किता शेयर 5 अर्ब 29 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्सको 63 करोड रुपियाँ बराबरको शेयर किनबेच भयो। गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीले तिर्नुपर्ने जरिवाना 10,000 पुर्याएको छ। यसअघि यस्तो जरिवाना 2,000 रुपियाँ मात्रै रहेकोमा पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढाएर 10,000 पुर्याएको छ। हालैको मन्त्री परिषदले पारित गरेको गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था नियमावलीमा मिटरमा नचल्ने ट्याक्सीलाई 6 महिना निलम्बन गर्ने व्यवस्था पनि राखिएको छ। बङ्गलादेशमा हुने साफ युनाइटेड महिला च्याम्पियन खेलाउन जान लागेकी नेपालकी रेफ्री राधिका शाक्य एयरपोर्टबाटै फर्कनु परेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले उनको नाम काटेको कारण उनी अन्तिम समयमा एयरपोर्टबाट फर्कनु परेको हो। च्याम्पियनसिपका लागि बुधबार नेपाली युनाइटेड टोलीसँगै रेफ्रीद्वय अञ्जना राई र राधिका शाक्य बङ्गलादेश जाने सूचीमा थिए, तर राधिकाले एयरपोर्ट पुगेपछि मात्रै आफ्नो नाम काटिएको थाहा पाइन्। साफ युनाइटेड महिला च्याम्पियनसिपको लागि बङ्गलादेश जाने भनेर म एयरपोर्ट गएको थिएँ, तर त्यहाँ पुगेपछि मात्रै मेरो अपोइन्टमेन्ट क्यान्सल भएको भनेर थाहा पाएँ। अञ्जनाले तपाईँको नाम छैन भनेपछि पो म झसङ्ग भएँ, राधिकाले भनिन्। किन क्यान्सल भयो, कसरी भयो मलाई केही थाहा छैन। एन्फाबाट पनि कुनै आधिकारिक जानकारी आएको छैन। नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको छ।
आइसिसी U19 विश्वकपको सुपर सिक्स अन्तर्गत दक्षिण अफ्रिकामा भएको खेलमा नेपालले दिएको 170 रनको लक्ष्य बङ्गलादेशले 25.2 ओभरमा पुरा गरेको थियो। बङ्गलादेशका लागि अरिफुल इस्लामले अभिजित 59 रन बनाए। त्यस्तै जिसन आलमले 55, असिकुर रहमानले 16, एमडी रिजवानले 15 र अहर अमिनले 12 रन बनाए। मोहम्मद साइब भने 0 रनमै आउट भएका थिए। बङ्गलादेशको सबै विकेट सुभाष भण्डारीले लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले एक बल अगावै सबै विकेट गुमाएर 169 रन बनाएको थियो। नेपालका लागि विशाल विक्रम केसीले सर्वाधिक 48 रन बनाए। त्यस्तै कप्तान देव खनालले 35 र अर्जुन कुमारले 14 रन बनाउँदा विपिन रावलले 2, आकाश त्रिपाठीले 3, गुलसन झाले 3, दीपक बोहराले 3, दुर्गेश गुप्ता 9 र आकाश चन्द 0 रनमै पेभिलियन फर्किएका थिए। सुभाष भण्डारी भने 18 रनमा अभिजित रहे। नेपालले शुक्रबार भारतसँग खेल्नेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।